त्यहाँबाट लाठीचार्ज भएपछि अलिकति तपाईँको त्यो चोटहरू छ त्यो पनि कुन देखाइदिनु होला, किनकि तपाईँको चोट देख्दा फेरि
हजुर, मलाई एकदम चोटहरू छ पुरै नै मेरो शरीरमा, त्यो पनि महसुस हुन्छ नि। यतिकै एउटा नाबालक बच्चासहित मलाई धकेलेको पनि छैन, धकेलेर चाहिँ कुनै उयो गर्दाखेरि चाहिँ कस्तो अवस्थामा छु म भन्ने कुरा यहाँ हेर्नुहोस् है। यो एउटा यस्तो छ, नत्र भने उहाँले किन बोल्नुभयो, किन फकाउनु भयो त श्रीमतीलाई? अहिले त उहाँ त मेरो बुढी होइन भनेर भनिराख्नु त मालाजीसँग त उहाँ दुवैजनाको भिडियो प्रष्ट बुझिने भिडियो। तर म जान सक्ने अवस्थामा छैन, म यहाँ फोन गरेर भन्छु, तर म किन जाने किन आउने, मैले आन्दोलन जावलाखेल चौकीमा बोलाउनु भएको छ।
तपाईँ चौकीमा चाहिँ कहाँ हुँ बोलाउनु भएको छ भनेर बोलाउनु भएको छ?
यो मेरो हस्पिटलमा बिल पनि पेमेन्ट गरेको छैन होइन, तिरेको पनि छैन। म त आरामसे प्रहरी खोरमै पुलिसको ड्युटी गर्ने ड्रेस चेन्ज गर्ने ठाउँमा मजाले ऐसे गरेर बच्चा दुईटा राखेर सुतेर बसिरहेको थिएँ। अनि 5 बजेपछि खोइ हामीलाई यो किन ल्याएको हो, 5 बजिसक्यो, अफिस टाइम सिद्धियो।
कतिजनालाई लानु भएको थियो त्यति बेला तपाईँहरू?
6जना अपराधी र उसलाई चाहिँ संरक्षण दिन्छ होइन, यो पीडकहरूलाई पीडकले न्याय पाउँदैन नेपालमा, त्यो चाहिँ मैले प्रश्न बुझेको छु।
उम्किन्छन्, बलात्कारी उम्किन्छन्। एउटा प्रहरीले हेमालाई नै टार्गेट गरेर चाहिँ गरिएको आक्रमण हो जस्तो लाग्छ, अथवा हेम खत्रीले चाहिँ जुन समूहमा आउने मानिसहरूलाई भनौँ न बल प्रयोग गरेर त्यहाँबाट भोलि हिजोको दिनमा लाठी हानिसकेपछि
पहुँच र पावरको भरमा लाठी बर्साइएको छ, त्यो त फुटेजले पनि बताउँछ। एक्कासी आएर बडङ बुडुङ हान्नु भएको छ, जबकि तपाईँहरू बाहिर जानुहोस्, बाहिर निस्किनुहोस् भनेर हटाउनु पर्नेमा कुनै पनि शब्द प्रयोग नगरिकन उहाँले 8 लाख रुपियाँ पैसा समेत लिएर चाहिँ अहिले लुकेर बसिराख्नु भएको छ आफ्नो घरमा। लुक्नुको औचित्य के हो त? उहाँको रहस्य त त्यहीँबाट प्रश्न बुझ्नुहोस् न तपाईँले।
हेम खत्रीलाई चाहिँ समाएको छैन भनेपछि प्रहरीले।
छैन छैन, समाएकै छैन। किनकि किन समाउँदैन प्रहरी प्रशासनले? उजुरी दिँदा पनि आउनु हुँदैन, उपस्थित हुन्छु भनेर पनि आउने।
दर्शक नमस्कार, तपाईँले हेमालाई अहिले यति बेला फ्रेममा देखिराख्नु भएको छ। जुन हिजोको प्रहरीले हेमामाथि गरेको अन्याय अत्याचार तपाईँले अवश्य पनि देखिसक्नु भएको छ। हेमाजीमाथि एउटा बच्चा बोकिरहेको अवस्थामा प्रहरीले जुन काम गर्यो, जुन हरकत गर्यो, त्यो प्रहरीले गर्ने काम भनेको अवश्य पनि दादागिरी हो। यहाँ बास्कोटा जस्ता भ्रष्टाचारी, निर्मलाका बलात्कारी, यहाँ समाउन नसक्ने यी बदनाम प्रहरीहरू एउटा महिला बच्चा बोकेको महिलामाथि लाठी चार्ज गर्दैछन्। त्यो पनि एउटा कुनै मानवता छैन। जो मालाको श्रीमान हेम खत्रीको घरमा मालाले भेट्न गएको थिइन्, भेट्न नमान्दा फेरि एक दुईजना हेमाले पनि आफू जस्तै होन् माला, म जस्तै पीडा परेको महिला हो, मैले उसको लागि बोल्नुपर्छ, बोल्न नपरे पनि उसको लागि साथ दिनुपर्छ भनेर जाँदा उनी आफैले लाठी चार्ज भेटिन्। हिजो बेलुका मात्र हस्पिटलमा गएर एक्सरेदेखि इमर्जेन्सीमा भर्ना भइसकेपछि त्यहाँबाट बिहान मात्रै डिस्चार्ज भएर यति बेला हेमा घरमा आइपुगेकी छिन्। उहाँसँग कुराकानी गर्नको लागि हामी यति बेला हेमाजीकै कोठामा आइपुगेका छौँ। हेमाजी, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
जस्तै हिजो तपाईँ माथि खास कसरी चाहिँ 81 देखि हमला भयो?
अब त्यहाँ हामी त छलफल गर्न गएको, कुराकानी गर्न गएको, त्यस्तो ठुलो हामी हुलदुङ्गा मचाउन र तोडफोड आन्दोलन गर्न त गएको होइन नि त।
हजुर,
जुन तपाईँहरूले देखिहाल्नुभयो कि मलाई चाहिँ भैँसेपाटीको इन्सपेक्टर साहब हुनुहुन्छ, जो दुई क्रस दुईटा खुकुरी भएको इन्सपेक्टर साहबले मलाई नो दुईटा क्रस खुकुरी भएको इन्सपेक्टर साहबले चाहिँ खुकुरी दुईटा क्रस इन्सपेक्टर साहब भैँसेपाटी भनेपछि सकिहाल्यो नि।
दुईटा क्रस भनेपछि
अब उहाँले चाहिँ कसको अनुमति लिएर कसको आदेशले चाहिँ माथिकै आदेश होला नि त मलाई चाहिँ लाठी प्रहार गर्नु भनेर कसको आदेश हो? उहाँलाई चाहिँ म अब झिकाएर माथिबाटै, म पनि माथिबाटै कुरा गर्ने हो उहाँलाई ल्याएर। उहाँलाई जसले आदेश गरायो म पनि उहाँलाई चाहिँ कसले हान्न आदेश लगाएछ गरेको रहेछ मलाई होइन, किनकि त्यहाँ त म त एउटा 10 महिनाको नाबालक बच्चा बोकेर उभिरहेको छु, कुनै त्यहाँ मैले त होड बाजे आन्दोलन गरेको छैन, तोडफोड गरेको छैन। के हामीले त्यहाँ आन्दोलन गरेर देख्नु भएको छ तपाईँले? कुनै तोडफोड ढुङ्गामुढा गरेको छ? त्यो कुटपिट लाठी चार्ज गर्नु भनेको त एउटा आन्दोलनकारीहरूलाई पनि त्यति धेरै लाठी प्रहार गरिँदैन होला कि त्यति धेरै मेरो शरीरमा लाठी बज्रेको छ, बजारिएको छ होइन, हानिएको छ। त्यो कुरा चाहिँ मेडिकल रिपोर्टबाट प्रष्ट हुन्छ। मैले हिजो
सुरुवातमा तपाईँलाई 81 सुरुवातमा तपाईँलाई लाठीचार्ज सुरुवात हुन थाल्यो कि अन्य व्यक्तिबाट तपाईँलाई आयो खासमा?
होइन यस्तो भन्नुभयो सुरुमा चाहिँ अब त्यहाँनिर उहाँहरूले आउनु भएन, केही रोकटोक गर्नु भएन। अनि सर होइन अब उहाँ हेम सर भित्र हुनुहुँदो रहेछ, मालाजी आउनु भएको छ, बाहिर बोलाइदिनुहोस्, अथवा हामी पनि बस्दैन, हामी बाहिर जान्छौँ, मिडियाको बाहिर सबै बाहिर जान्छन्, हामी पनि बस्दैन, तपाईँ एकजना बसेर मालाजी र उहाँको श्रीमानलाई राखेर उहाँ बिरामी पनि हुनुहुन्छ, भेट्न पनि आउनुभएको, 10 दिनमा आउँछु भन्नुभएकोले बिरामी साह्रै हो कि भनेर चाहिँ उहाँ चाहिँ अब हिमाजी जाउँ न एकछिन, म एक्लै छु, जाउँ न एकछिन दाइलाई पनि भेटेर आउँ, कुरा पनि गरौँ, कुराकानी गरेर चाहिँ निष्कर्ष निकालेर आउँ भनेर भन्नुभयो। अनि ल त जाउँ भनेर मैले दुइटै बच्चा बोकेर म गएको छु है। म त मेरो बच्चाहरू त कहीँ राख्ने ठाउँ छैन होइन, मैले त बोकेर हिँड्नुपर्छ, म त आमा हो, बाटो जताततै छोडेर हिँड्ने बच्चा अवस्था पनि छैन मेरो पनि, म पनि असुरक्षित छु। अनि गएर हामी ढोका खुल्लै थियो, हामी राम्रैसँगले पस्यौँ, कुरा गऱ्यौँ। अनि कुरा गर्न गर्दाखेरि चाहिँ उहाँले हतार हतार हामी पस्न उहाँको जेठी बुढी र छोरीले चाहिँ ढोका बन्द गर्नु भएर उहाँहरूलाई लुकाएर चाहिँ भित्रभित्रबाट प्रहरी बोलाउनु भयो। प्रहरीले आएर चाहिँ हामीलाई गेटबाट छिरेदेखिकै खिच्नु भयो। त्यहाँ हामीले कुनै उथल पुथल हुलदुङ्गा ढुङ्गा मुढा हो प्रहरी इन्सपेक्टर आफैले खिच्नु भयो।
प्रहरीले पनि तपाईँहरूको भिडियो खिचेर बस्नु भएको थियो।
उहाँले फसाउने षड्यन्त्रको हिसाबले चाहिँ उहाँ खिच्नु भएको थियो होइन, या के को लागि खिच्नु भयो त्यो थाहा भएन। उहाँले खिच्ने अधिकार लिएरै आउनु भएको थियो। त्यहाँ ढुङ्गा मुढा पुरा हामीले आन्दोलन गरेको बनाउन खोज्नु भएको थियो, हामीले कुनै पनि आन्दोलन गरेका छैनौँ। त्यहाँ हामीले हेम खत्रीलाई निकाल्नुहोस्, बाहिर ल्याउनुहोस्, पीडक र पीडितलाई नै राखेर कुरा गराइदिनुहोस्, छलफल गराइदिनुहोस् भनेर भन्दाखेरि उहाँले हुन्छ हामी हेम खत्रीलाई नै लाने र मालाजीलाई नै चौकीमा लाने भनेर चाहिँ भ्यान बिस्तारै भित्र हुल्नुभयो। अनि त्यहाँ हामीलाई होल्ड गरियो, होइन बाहिर आएर कुरा गर्दा भइहाल्छ नि, के गल्ती गरेको छ, यसरी लुक्नुको कारण के त, पीडित त यहीँ आउनुभएको छ, पीडक उहाँ पनि पीडक हो भने त निस्किनु पर्यो, किन लुक्नुहुन्छ, निस्केर कुरा त गर्नु पर्यो नि भन्दाखेरि मान्नु भएन। नमानेपछि चाहिँ भित्रभित्र उहाँ प्रहरी इन्सपेक्टर चाहिँ पछाडि पछाडि घरको पछाडि लुकी लुकी फोनमा बोल्ने होइन, तपाईँहरूले त्यो भिडियोमा फुटेजमा पनि देख्न सक्नुहुन्छ। लुकेर चाहिँ अनि भ्यानभित्र हुलेर चाहिँ अनि हेम खत्रीज्यूलाई पनि चौकी लाने र मालाजीलाई लाने भनेर चाहिँ भन्नुभयो र हामीलाई चाहिँ होल्ड गर्नुभयो। अनि ठिकै छ त राम्रै भयो भनेर हामी होल्ड भयौँ। भरे भन्दा त के को मालाजीलाई त इन्सपेक्टर साहबले यस्तो आफै बोक्नु भयो कि यस्तो मिडिया जति जम्मै बाहिर लखेट्नु भयो होइन। अनि यस्तो समाउनु भयो नि त्यो एकदमै अश्लील तरिकाले समाउनु भएको छ। जहाँ समाउँदा चाहिँ उहाँले जिउ छोड्नु छ, त्यो भएपछि चाहिँ यसलाई हाल्न सकिन्छ भ्यानमा भन्ने हिसाबले समात्नु भएको छ। र मालाजीलाई पनि चोट लागेको छ, त्यो मैले हजुर उहाँलाई मेडिकल रिपोर्ट पनि गरिदिएको छैन र उहाँलाई कुटपिट भएको चोटपटक लागेको उहाँहरूको मेडिकल टेस्ट पनि गरिएको छैन मालाजीलाई।
संवेदनशील अङ्गहरूमा समाउनु, जस्तै मालाजीलाई पनि लाठीचार्ज भयो कि भएन,
उहाँलाई त पुरै रोडमै सुताएर नि भुइँमै पुरै आँगनमै सुताएर चाहिँ उहाँले चाहिँ बोकेर टिपेर भ्यानमा हाल्नुभयो। अनि हामीलाई त प्रहरीले भन्नुपर्छ तपाईँहरू यहाँ कुरा गर्न मिल्दैन, डिस्कस मिल्दैन, हल्ला गर्न मिल्दैन, बाहिर जानुहोस् भनेर हामीलाई हटाउनु पर्ने, त्यो पनि उहाँले बोल्नु भएको छैन, त्यो पनि केही भन्नुभएको छैन। एकदम उहाँ एकदम नबोलिकन, बोल्दै नबोल्ने, केही उयो नगरिकन भित्र भ्यान हुलेर चाहिँ अनि उहाँले चाहिँ पुरै हुन्छ नि एकदम सस्पेन्ड रूपले चाहिँ सबैलाई उयो गर्नुभएको छ कि त्यो मान्छेलाई चाहिँ निकालेर चाहिँ होइन कि गेट थुनेर चाहिँ कुटिएको छ मलाई, किनकि गेट थुनेर कुट्ने पनि त होइन नि त। तपाईँहरू बाहिर जानुहोस्, यहाँ हो हल्ला नगर्नुहोस् भनेर हटाउनु पर्ने अवस्था, त्यो पनि शब्द प्रयोग गर्नु भएको छैन। र उहाँले चाहिँ गेट थुनेर ढोका लगाएर चाहिँ भित्र भएको जम्मैलाई नै तितर बितर हुने हिसाबले कुट्नु भएको छ। त्यहाँ जबकि त्यो लाठी चार्ज गर्नुपर्ने अवस्थै छैन। त्यहाँ के हामीले ढुङ्गा मुढा गरेका छौँ, तोडफोड गरेका छौँ, आन्दोलनकारी त होइन नि हामी।
के लाग्छ तपाईँलाई? हिजो जुन तपाईँमाथि भएको लाठीचार्जमा म त्यहाँ पुग्न नसके पनि हामीले देखेका छौँ ती भिडियोका फुटेजहरू, जुन तपाईँले भने जस्तै प्रहरीले चाहिँ कोही व्यक्तिसँग फोनमा कुराकानी गरिसकेपछि मात्र तपाईँहरूसँग त्यसपछि मात्र लाठीचार्ज भनेपछि पक्कै पनि त्यहाँ केही न केही
लुकी लुकी फोनमा कुरा गरी गरी हजुर हजुर पछाडि गर, यो माथिकै आदेश होला, कस्तो माथिको आदेश? म पनि त माथिबाटै उहाँलाई कारबाही गराउँछु नि। एउटा नाबालक बच्चा बोकेर गइरहेछ, बोकिरहेको छु, उभिरहेको छु, त्यहाँ मैले के उथल पुथल गरेको छ, कसलाई पिटेको छ, आन्दोलन गरेको छैन नि त।
के भयो? हिजो बेलुका तपाईँ त्यहाँबाट लाठीचार्ज भएपछि अलिकति तपाईँको जुन त्यो चोटहरू छ त्यो पनि देखाइदिनु होला, किनकि तपाईँको चोट देख्दाखेरि हो।
हजुर मलाई एकदम चोटहरू छ पुरै नै मेरो शरीरमा देखाइदिनु यतिकै एउटा नाबालक बच्चा सहित मलाई धकेलेको पनि छैन, धकेलेर चाहिँ पुरै उयो गर्दाखेरि चाहिँ कस्तो अवस्थामा छु म भन्ने कुरा यहाँ हेर्नुहोस् है। यो एउटा यस्तो छ, यो मैले मेडिकल रिपोर्ट पनि बनाइसकेको छु।
हेमाजी, हामीले जुन तपाईँले यतिका निर्ममसँग तपाईँलाई पिटिएको छ, यति चुटिएको छ, यति साथमा बच्चालाई त
मेरो बच्चा छ साथमा, काखमा बोकिरहेको छु, हातमा बच्चा सहित धकेल्ने प्रहरी भनेपछि त्यो वर्दी लगाएको के औचित्य छ त?
तपाईँलाई चाहिँ इन्सपेक्टरले नै धकल्नु भएको थियो अथवा अन्य व्यक्तिले?
हजुर एकदम प्रत्यक्ष देखिन्छ। उहाँको नाम थाहा छैन, भैँसेपाटीको इन्सपेक्टर हो। उहाँलाई चाहिँ म अब माथि नैबाट चाहिँ कुरा राखिरहेको छु।
के छ अब तपाईँ कानुन प्रोसेसमा हामी
उहाँले मलाई किन कुट्नु भएको छ कानुनी प्रोसेसमा, म माथि नै कुरा राख्छु नि।
कसरी अगाडि बढ्न सक्छौँ माथि
उहाँ प्रहरीलाई चाहिँ हिमालय कुट्नु भनेर चाहिँ त्यति साह्रो लाठी प्रहार गर्नु भनेर चाहिँ के को लागि चाहिँ के गरेको थिए र मलाई त्यो लाठी बर्साइयो भन्ने कुरामा चाहिँ म माथि नै कुरा राखिसकेको छु।
भनेपछि त्यहाँ जुन त्यहाँको प्रकृति, त्यहाँ घटनाको प्रकृति देख्दा हेमाजी
मैले माथि कुरा गरिसकेको छु। उहाँ प्रहरी विरुद्ध, इन्सपेक्टर साहब विरुद्ध मैले माथि नै अनुमति लिएर हान्नु भएको होला नि त, अनि मैले पनि माथि नै कुरा गरेको छु।
एउटा माथिको अनुमति पनि हुन सक्छ र तपाईँलाई जुन हेम खत्रीले कतै भनौँ न उहाँहरूलाई प्रहरीलाई बिकाउन पो खोज्नु भएको हो कि भन्ने पनि देखिन्छ त्यहाँबाट।
म माथि किन लाठी हजुर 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 हजुर
हामीले जुन त्यो भिडियोमा एउटा 7-8 जना जम्मा महिला, तपाईँहरू 7-8 जना महिला समूहहरू हुनुहुन्छ, धेरै पनि मान्छे हुनुहुन्न, 7-8 जना मालाजीलाई चाहिँ घरमा भनौँ न उहाँको श्रीमान भेट्न जाने क्रममा चाहिँ उल्टो प्रहरी बोलाएर योभन्दा अघिल्लोचोटि मालाजी घरमा जाँदा पनि प्रहरी बोलाएर चाहिँ लखेटियो।
हजुर
अहिले मालाजीलाई थुनिएर राखिएको छ।
हजुर हजुर
उहाँलाई कति दिन थुन्छन् भन्ने कुरा पनि थाहा छैन। 20-20 वर्ष सुताएर श्रीमानले 20-20 वर्षसम्म राखेर
त्यो पनि निवेदन परेको हो कि होइन थाहा छैन, तर उहाँलाई थुनेर राखिएको छ बिना निवेदन।
होइन निवेदन पर्न त निष्पक्ष रूपमा छानबिन भएको छैन हेमाजी त्यो घटनाको।
त्यहाँ निर्दोष मान्छे पनि परेको छ नि त, त्यहाँ हेर्न आउने हो, त्यो माला दिदी त झुन्डेर मर्छु भनेर आएको नि त। उहाँ त 18 वर्षसम्म राखेर प्रयोग गरेर चाहिँ भयभरको 16 तला सुन 8 लाख पैसा समेत लिएर चाहिँ अहिले लुकेर बसिराख्नु भएको छ आफ्नो घरमा। लुक्नुको औचित्य के हो त? उहाँको रहस्य त त्यहीँबाट प्रश्न बुझ्नुहोस् न तपाईँले।
हेम खत्रीलाई चाहिँ समाएको छैन भनेपछि प्रहरीले।
छैन छैन, समाएकै छैन। किनकि किन समाउँदैन प्रहरी प्रशासनले? उजुरी दिँदा पनि आउनु हुँदैन, उपस्थित हुन्छु भनेर पनि आउने भन्ने, तर उपस्थित नहुने। राष्ट्रिय महिला आयोगमा पनि पटक पटक फोन गर्दाखेरि 10 दिनभित्र आउँछु भन्दाखेरि पनि नआउनु भएको र मालाजीले चाहिँ अब म बिचल्ली भएँ, म बिचल्लीमा परेँ, म जान्छु, घर छ, घरमा गएर बस्छु, कुरा गर्छु। अब उहाँले एउटा निर्णय त दिनु पर्यो, निष्कर्ष निकाल्नु पर्यो। मेरो सम्पत्ति मात्र भए पनि फिर्ता दिनु पर्यो। उहाँको सम्पत्ति मागे होइन, फेरि उहाँको घर माग्न पनि गएको होइन है। फेरि उहाँ चाहिँ कस्तो भने मेरो सुन सम्पत्ति सबै उहाँले लिएर हिँड्नु भएको छ, एकदम बिचल्ली बनाएर चाहिँ उहाँ चाहिँ अहिले रोडको अवस्थामै हुनुहुन्छ नि त, जे भए पनि होइन,
मालाजीले अझ हामीसँग भन्दा त सम्पत्ति पनि चाहिँदैन, बरु मलाई श्रीमान मात्र साथमा, त्यही पनि सधैँ आउनु पर्दैन, पहिला जस्तो आउनुहुन्थ्यो हप्ताको एकचोटि अथवा।
चाहिँदैन हो। त्यति मात्र नभएर नि उहाँले अब हेर्दै हेर्नु वास्तै गर्नु न भने म मुद्दा पनि हाल्दिनँ, मलाई मेरो सम्पत्ति त फिर्ता दिनु पर्यो नि त। उहाँसँग फुटेज पनि छ, उहाँले भिडियो पनि खिच्नु भएको छ, उहाँको बुढाले श्रीमतीलाई फकाइरहेको अवस्थाको भिडियो पनि छ क्या। नत्र भने उहाँले किन बोल्नुभयो, किन फकाउनु भयो त श्रीमतीलाई? अहिले त उहाँ त मेरो बुढी होइन भनेर भनिराख्नु त मालाजीसँग त उहाँ दुवैजनाको भिडियो प्रष्ट बुझिने भिडियो, श्रीमतीलाई फकाइरहेको भिडियो उहाँले कन्भर्सेसन गरेको उहाँसँग छ प्रमाण। किनकि उहाँ कोही होइन भने चिन्दिनँ भने किन उहाँले श्रीमतीलाई फकाउनु भयो त? त्यहाँबाट पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन, त्यो उहाँले पब्लिक गर्नुहुन्छ होला नि भिडियो।
जुन हिजोको घटनाक्रम हेर्दाखेरि तपाईँमाथि एउटा प्रहरीले हेमालाई नै टार्गेट गरिएर चाहिँ गरिएको आक्रमण हो जस्तो लाग्छ, अथवा हेम खत्रीले चाहिँ जुन समूहमा आउने मानिसहरूलाई भनौँ न बल प्रयोग गरेर त्यहाँबाट भोलि हिजोको दिनमा लाठी हानिसकेपछि
पहुँच र पावरको भरमा लाठी बर्साइएको छ। तर मैले त त्यहाँनिर आन्दोलन गर्न जान लागेको जस्तो लाग्दैन, म त त्यहाँ आन्दोलनकारी जस्तो त थिइनँ होइन। त्यो कुन हिसाबले चाहिँ उहाँले मलाई लाठी प्रहार गर्नुभयो?
अझ तपाईँ बच्चा बोकेर बसेको अवस्था थियो।
हजुर, बच्चा मात्रै बोकेर हो र म त कुर्सीमा आरामसे बसिरहेको छु, त्यहाँ ढुङ्गै मुढै त गरेको छैन नि त मैले त। त्यहाँ त मलाई त पुरै के अरे होइन, तपाईँ गाडीमा चढ्नुहोस् भन्दाखेरि पनि चढिहालिन्छ नि। म त अपराधी होइन, गाडीमा चढ्नलाई के को गाह्रो होइन। दुनियाँ के अरे अपराधी र ज्यानमाराहरूलाई चाहिँ समात्न जाँदैन, एउटा पीडितहरूलाई चाहिँ प्रहरीले समातेर मात्र नभएर कुटपिट गरेर चाहिँ लखेट्ने प्रयास गर्नुभयो। मलाई लखेटेको पनि होइन, मलाई गाडी चढ्नुहोस् पनि भन्नु भएन र एकैचोटि लट्ठी नै लट्ठीले हानेर चाहिँ त्यो घरैभरि कुटेर चाहिँ बल्ल के अरे एकदम शिथिल बनाइसकेपछि मात्र भ्यानमा हाल्ने तयारी गर्नुभएको थियो। तर सायद उहाँको सक्सेस भएन, उहाँको इच्छा पुरा भएको छैन। तर म उहाँलाई चाहिँ झिकाएर उहाँलाई के कारबाही गर्नुपर्छ र के कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई किन कुट्नु भएछ, त्यहाँ मैले कुन चाहिँ समयमा मैले उहाँमाथि जबरजस्ती गरेछु भन्ने कुरा चाहिँ उहाँसँग म कुरा राख्नेछु।
जुन तपाईँले गर्नुभएको हिजोको जुन उपचारको खर्च छ, केही नभए पनि तपाईँको 15-20 हजार रुपियाँ उपचारमा खर्च लाग्यो भनौँ न, सबै गर्दाखेरि लागेको छ, मेडिकल रिपोर्ट अहिले औषधि गर्दाखेरि होइन, के भनिएको छ तपाईँलाई?
हजुर, यहाँ उपचार म त मेडिकल रिपोर्टै छ हिजो मैले हजुर अघि बिहान मात्रै छ।
जस्तै त्यो उपचार खर्च कहाँबाट आउँछ, केबाट आउँछ,
उहाँको जति इन्सपेक्टरको फुलीको त्यो क्रस खुकुरी छ नि, त्यो खुकुरीले काटे भन्दा पनि बेसी मलाई दुखिया छ होइन। अब यसको चाहिँ म उहाँसँग अब कसरी तिर्नुहुन्छ, उहाँले तिर्नुपर्छ।
कति जति खर्च भएको छ?
यो त हामीले त क्रेडिटमा हस्पिटलमा रिक्वेस्ट गरेर क्रेडिटमा पैसै थिएन फेरि हिजो होइन। अब पैसा त कहाँबाट ल्याउनु, हामी एउटा पीडित हो। अब यहाँ हड्डीको प्रब्लम भएको छ मेरो, हड्डी दुईटा हड्डीमा चाहिँ उहाँले चाहिँ हानेर चाहिँ अलिकति उ भएको छ, म हिँड्न नसक्ने अवस्थामा छु। आज मलाई चौकीमा साधारण हाजिर गर्न आइदिनुहोस् है 2 दिनसम्म भन्नुभएको छ, तर म जान सक्ने अवस्थामा छैन। म यहाँ फोन गरेर भन्छु, तर म किन जाने किन आउने, मैले आन्दोलन गर्ने।
तपाईँ चौकीमा चाहिँ कहाँ उहीँ बोलाउनु भएको छ, भैँसपाटी बोलाउनु भएको छ?
जावलाखेल चौकीमा बोलाउनु भएको छ। यो मेरो हस्पिटलमा बिल पनि पेमेन्ट गरेको छैन होइन, तिरेको पनि छैन। त्यहाँ हस्पिटलमा रिक्वेस्ट गरेर चाहिँ हामीले मेडिकल टेस्ट गरेपछि इमर्जेन्सी भर्ना आउनु पऱ्यो। मलाई ज्वरो आयो रातभरि, अहिले पनि म मेडिसिन खाइरहेको छु। मलाई चाहिँ दुईवटा ब्याग दुईवटा सुई लगाइदिनु भयो।
भनेपछि तपाईँ बिहान मात्र घरमा आइपुग्नु भयो
हजुर, बिहान मैले 5 बजे म नानीहरूसँग नसकेर चाहिँ मेरो बच्चा अठान मान्छे भएन र म यहीँ गाह्रो हुन्छ हस्पिटलमा बस्न भनेर हस्पिटलमा चाहिँ गाह्रो भयो कि मलाई बच्चा दुईवटा एउटा सिटमा बोकेर बस्न। अनि यो मेडिसिनहरू अहिले फलो गर्नु भनिराख्नु भएको छ, यो खाली छ अहिले चाहिँ भर्खरै।
भनेपछि प्रहरी चौकीबाट तपाईँलाई अहिले के भनिएको छ? भैँसपाटीबाट चाहिँ फेरि आउनुपर्छ अथवा तपाईँलाई फेरि आउनु?
प्रहरी चौकीबाट केही भन्नुभएको छ नि तपाईँ भोलि होइन साधारण हाजिर गर्न 2 दिन उपस्थित भइदिनु न है बहिनी, नानी छ, तपाईँलाई अब खासै बोलाइराख्दैन होला भनेर एकजना म्यामले भन्नुभएको छ। मलाई किन छोड्नु भयो भने थाहा छैन, म अपराधी हो भनेर समातेर लगेपछि त कमसेकम थुन्नु पर्थ्यो, थुन्नु भएन।
यहाँ हेमाजी, हाम्रो देशमा यहाँ लुटेरा उम्किन्छन्, बलात्कारी उम्किन्छन्,
हजुर, अपराधी र उसलाई चाहिँ संरक्षण दिन्छ होइन, यो पीडकहरूलाई पीडकले न्याय पाउँदैन नेपालमा, त्यो चाहिँ मैले प्रश्न बुझेको छु। अपराधीलाई संरक्षण दिन्छ बरु पीडितले कहिले न्याय पाउँदैन नेपालमा, कानुनै यस्तै छ नेपालको कानुन।
के भन्नुहुन्छ नेपालका यस्ता वर्दी लगाएर वर्दीको सदुपयोग नगर्ने, ती वर्दीका भनौँ न एउटा इज्जत नराख्ने यस्ता प्रहरीहरूलाई तपाईँ के भन्नुहुन्छ?
यो त पल्किसकेको प्रहरीहरू हो नि त। अब सबै यो पैसामै पल्केको मान्छेहरू त यस्तो बुझेर उहाँले यस्तो गर्नुभयो त, नत्र भने त के को आधारमा चाहिँ उहाँले यसरी अन्याय गर्नुभयो त? एउटा पीडकमाथि चाहिँ त्यसरी लाठी बर्साउनु पर्ने त्यहाँ सिचुएसन के थियो त? त्यस्तो लाठी नै चार्ज गर्नुपर्ने त्यस्तो त्यहाँ केही उनै देखिँदैन, त्यो त फुटेजले पनि बताउँछ।
एक्कासी आएर बडङ बुडुङ हान्नु भएको छ, जबकि तपाईँहरू बाहिर जानुहोस्, बाहिर निस्किनुहोस् भनेर हटाउनु पर्नेमा कुनै पनि शब्द प्रयोग नगरिकन उहाँले अनि मिडियाकर्मीलाई समेत उहाँले छातीमा ठेलेर चाहिँ सबैलाई धकेलेर चाहिँ बाहिर राखेर चाहिँ उहाँले हामीलाई ढोका थुनेर, हजुर मिडियाकर्मी एकजना बहिनीलाई नराम्रोसँगले पिट्नु भएको छ, मलाई मात्र पिटे होइन, एकजना दिदी अर्को दुई चारजना मान्छेहरू सबैलाई भाटे कारबाही भएको छ, मजाले भाटे कारबाही गर्छ।
मिडियाकर्मीमाथि पनि लाठीचार्ज भएको छ होइन?
जस उहाँले श्रीमतीको रिस हामीलाई फेर्नु भएको होला सायद, यो रिस चाहिँ सायद म उहाँसँग कसरी हुन्छ कारबाहीमा ल्याउँछु उहाँलाई। हजुर, किन नल्याउनु?
अब के गर्नुपर्छ हेम खत्रीलाई, के गर्नुपर्छ?
उहाँले ड्रेस लाएर आएर कसले हान भनेर मलाई उहाँलाई अनुमति दियो, त्योसँग त म कुरा गर्न चाहन्छु नि त, होइन? माथिको आदेश उहाँलाई कसले भनेर रहेछ त, माथिबाटै म कुरा गर्छु नि त उसँग।
न प्रहरीमाथि कुनै आक्रमणै भएको थियो, न प्रहरीमाथि कुनै ढुङ्गामुढा भएको थियो।
हजुर हजुर, कहाँ उहाँले त इन्टरभ्यूमा भन्नुभएको छ त्यो प्रहरीले चाहिँ भनेको नोट हेरेको जबरजस्ती गरेको भनेर, के जबरजस्ती गरेको छ प्रहरीसँग? त्यो कुरा पनि त त्यहाँ खुलाउनु पर्यो नि त। उहाँले इन्टरभ्यूमा बाहिर हाम्रो त हतियारै लाठी हो भनेर समेत बोल्नु भएको छ र किन चाहिँ उहाँले लाठी बसाउनु भयो नियन्त्रणमा लिन रे? कस्तो नियन्त्रणमा लिनलाई लाठीले हान्नुपर्छ? त्यहाँ के ढुङ्गा मुढा तोडफोड गरेको थियौँ हामी? आन्दोलनकारी हो, अपराधी हो। एउटा अपराधीलाई चाहिँ
अब के अब हेम खत्रीलाई चाहिँ के भन्नुहुन्छ? अब हेम खत्रीको कारणले गर्दाखेरि यदि भएको हो जस्तो
नेपालमा कत्रो कत्रो घटना हुन्छ, तिनीहरूलाई समात्न जाँदैन, एउटा पीडकलाई चाहिँ न्याय माग्न जाँदाखेरि चाहिँ यसरी लाठी प्रहार गर्ने कस्तो प्रहरी प्रशासन हो त? यो त राज्यले पनि हेर्नुपर्छ। म चाहिँ राज्यसँगै माथि नै कुरा राखिसकेको छु, भनिसकेको छु।
राख्नु भएको छ, कारवाही अवश्य पनि हुन्छ।
मलाई भैँसेपाटीको इन्सपेक्टरले नराम्रोसँगले एउटा नाबालक 10 महिनाको बच्चा बोकेको महिलामाथि यति धेरै कुटपिट किन गरियो भन्ने कुरामा चाहिँ म एकदमै कुरा माथि नै गरिसकेको छु। हामी हेर्छौँ उहाँले किन त्यस्तो गर्नुपर्छ। त मैले फुटेज चाहिँ लिएर चाहिँ मैले माथि नै कुरा गरेको।
जस्तो अब मालाजीलाई चाहिँ के हुन्छ?
हजुर, मालाजीलाई चाहिँ अब उहाँको श्रीमानले निवेदन दिनु पर्यो त, के निवेदन दिनुहुन्छ? के सम्बन्धी राख्नुभएको, के सम्बन्धी थुन्नु भयो? आज एक रात थुन्नु भएको छ। अहिले अब त्यो बुझ्नलाई चाहिँ 10 बजे पछाडिमै त थाहा हुन्छ प्रहरी चौकीमा, त्यो चाहिँ मलाई थाहा छैन।
फेरि अब तपाईँ प्रहरी चौकीमा आज जानुहुन्छ कि के गर्नुहुन्छ?
म त अहिले जान सक्ने अवस्था छैन, मैले खुट्टै खुम्चाउनु पनि मिल्दैन, म न बाइक चढेर हिँड्न मिल्छ न गाडी चढेर हिँड्न मिल्छ, दुईवटा बच्चा बोकेर म जान सक्ने अवस्था छैन। म फोन गरेर प्रहरीमा चाहिँ म आज हाजिर गर्न आउनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ म यो फोनबाटै भन्छु। यदि जानु नै परेछ भने जान तयार छु, म अपराधी होइन नि त।
जानु परेछ भने जानु।
प्रहरी चौकी धाउनलाई डराउनु पर्ने आवश्यकता छैन। म त आरामसे प्रहरी खोरमै पुलिसको ड्युटी गर्ने, ड्रेस चेन्ज गर्ने ठाउँमा मजाले ऐसै गरेर बच्चा दुईटा राखेर सुतेर बसिरहेको थिएँ। अनि 5 बजेपछि खोइ हामीलाई यो किन ल्याएको हो, 5 बजिसक्यो, अफिस टाइम सिद्धियो।
कतिजनालाई लानु भएको थियो त्यति बेला तपाईँहरू?
6जना कहाँ 6जना म कति माला दिदीले नचिनेको मान्छे त्यहाँ थुनिराखेको छ, जबकि माला दिदीले उहाँहरूलाई चिन्नुहुन्न, निर्दोष व्यक्तिहरू पनि हुन्छ।
6जना।
उहाँहरूको लागि चाहिँ म पहल गर्छु, छोडेको छैन, म पहल गर्छु।
उहाँहरूलाई छोड्नु भयो कि के गर्नुभयो?
उहाँ र मलाई र एकजना अर्को दिदी हुनुहुन्थ्यो, उहाँलाई र मलाई मात्र छोड्नु भएको।
तपाईँलाई मात्र छोड्नु भएको हिजो? किन तपाईँको चाहिँ बच्चा भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो गरे कि अथवा
अब के हो उहाँको मनसाय त्यो मैले बुझेको छुइनँ र फुटेज पनि हेर्नुभयो होला नि त प्रहरीले। मैले त्यहाँ कहाँ आन्दोलन गरेको छु, ढुङ्गामुढा तैनात त्यस्तो असभ्य तरिकाले हजुर सबै भाषामा गएर कुरा गर्छौँ हामी भएको छ।
एउटा सरल रूपले कुराकानी गर्ने क्रममा तपाईँमाथि लाठीचार्ज भयो?
अनि सर ल हामीलाई दुईजना पीडक र पीडित राखेर कुरा गराइदिनुहोस्, बरु हामी पनि बाहिरै बसिदिन्छौँ भन्दाखेरि उहाँले चाहिँ कसरी भिडलाई नियन्त्रणमा लिन खोजियो अरे, जबरजस्ती गर्नुभयो अरे। हामीले त्यस्तो केही जबरजस्ती गरे जस्तो चाहिँ मैले चाहिँ त्यहाँ फुटेजमा हेर्नुहोस्, सबैले देखिहाल्नुहुन्छ, मैले कहीँ पनि कुनै ठाउँमा पनि जबरजस्ती बोलेको र जबरजस्ती गरेर प्रहरीसँग चाहिँ अटेर गरेको चाहिँ कहीँ पनि देखेको छैन मैले।
हुन्छ माथि यति बेला हामी तपाईँसँग छुटिन चाहन्छौँ, किनकि प्रहरीले लगाएको वर्दीमा वर्दी लगाएर गरेको प्रहरीले एउटा गुन्डागर्दीको काम गरेको छ होइन?
हजुर, त्यो वर्दीको ऊ अनुसार चाहिँ उहाँको ऊ ठिक लागेन मलाई, होइन?
उहाँहरूलाई कारबाहीको
ड्रेस लाएर आफ्नो पहुँच छ पावर छ भन्दैमा र ड्रेसले कति आफ्नो अधिकार हो त्यो भित्र रहेर गर्नु पर्थ्यो। जुन ड्रेस र फुली छ नि उहाँले त्यसको इज्जत नै हराम गर्नु भएको छ।
दुरुपयोग गर्नुभयो त्यसको।
हजुर एकदम।
अवश्य पनि हेम खत्रीलाई पनि कारबाही हुनुपर्छ र हिजोको जुन लाठीचार्ज गर्ने प्रहरी र निर्देशन दिने ती प्रहरी निकायका व्यक्तिहरूलाई पनि कारबाही हुनुपर्छ।
त्यो त जसरी उहाँलाई माथिबाट आदेश भएर मलाई कुट भनेर भने होला नि त, होइन? मैले पनि माथि नै कुरा राखिसकेको छु। उहाँले मलाई किन कुट्नु भयो त? यो प्रहरीले मलाई यति धेरै लाठी बर्साउनुको अब राज्यको केस हो, राज्यले प्रहरीलाई संरक्षण दिने हो कि पीडितलाई यस्तो महिलामाथि यति नावाला बच्चा?
अब प्रहरीलाई कारबाही होला जस्तो लाग्छ तपाईँलाई?
म त ह्युमन राइट्समा जान्छु नि, ह्युमन राइट्सले त हेर्दैन केस होइन, राज्यले हेर्ने प्रहरी केस हेर्छु नि त। मलाई अन्याय परेको रहेछ कि रहेछ जज गर्ला नि त, त्यहाँ पनि राज्यले हेर्नु पर्यो नि त, होइन र? त्यहाँ त प्रत्यक्ष देखिन्छ त।
हुन्छ तपाईँको
मैले के बोल्दाखेरि चाहिँ मलाई लाठी बर्साइयो, मैले के जबरजस्ती गर्दाखेरि चाहिँ मैले त्यहाँ त ढुङ्गामुढा गरेको अवस्था थिएन, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ तोडफोड गरेको छुइनँ मैले, होइन? एउटा बच्चा बोकेर उभिरहेको मान्छेले त्यहाँ जबरजस्ती के गरेको छ मैले? छ नि त हामीसँग प्रमाण त छ नि त, होइन? त्यही भएर उहाँलाई चाहिँ म राज्यलाई नै म यो चाहिँ माग्छु। हजुर, कुरा राखिसके, भनिसके।
कुरा आफ्नो माग तपाईँको जित हुनुपर्छ हेमाजी, तपाईँ पीडामा हुनुहुन्छ, हिजो बच्चा भएको मान्छेमाथि हिजो आक्रमण भएको छ।
किन नजित्नु? मैले प्रहरीलाई कुट्या हो र मैले पो प्रहरीबाट कुट्या खाएको छु, कसरी?
हामी पनि त्यही चाहन्छौँ हेमाजी, तपाईँको जित हुनुपर्छ, किनकि एउटा बच्चा बोकेर बसेको आइमीमाथि भनौँ महिलामाथि चाहिँ उनीहरूले लाठीचार्ज गर्ने व्यवहार गरेका छन्।
हजुर हजुर हजुर।
कस्ता कस्ता बलात्कारी भ्रष्टाचारी समाउन नसकेको हाम्रो देशले होइन,
लाठी प्रहरीलाई यति धेरै आन्दोलनमा हो लाठी प्रहार गर्न मिल्छ, अस्त्र ग्यास हान्न मिल्छ, तर त्यहाँ त कुनै आन्दोलन त छैन।
सामान्य गफगाफमा त्यति धेरै लाठीचार्ज गरेर तर्साउने काम गरिएको छ।
हजुर होइन, निकाल। हजुर, तर्साउने भनेको मान्छेलाई हानेर तर्साउने होइन नि।
भनौँ छोरी कुटेर बुहारी तर्साए जस्तै गरिएको छ त्यो हिजोको घटना।
घरमा स्वास्नी त्यसरी नै कुट्ने गर्नु भएको थियो होला त्यो प्रहरीले, कि त स्वास्नीको रिस मलाई फेर्नु भयो होला, तर उहाँसँग त म त बोलेको पनि छैन, डिस्कसै गरेको छैन उहाँ व्यक्तिसँग जुन।
हस् हेमाजी, आजको लागि छुटिन चाहन्छु, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हस् हस्।